आज चाहिँ घोडाहरूलाई यसो उपचार गरिदिनु पर्यो भनेर लान लागेको कि साह्रै कमजोर भयो, घाँस दाउरै काट्न नसक्ने भनेर यसो हस्पिटल लैजाऊँ कि भनेर लागेको। त्यसपछि चाहिँ म दुईवटा खोडा हल्लाउँदै खोडालाई उपचार गर्ने ठाउँमा लिएर जान्छु। अनि म फाइनली खोडाहरूको उपचार गर्ने ठाउँमा पुग्छु। यही नै हो खोडाहरूलाई उपचार गर्ने ठाउँ चाहिँ। त्यसपछि चाहिँ मैले खोडा निकालेर बाजेलाई दिन्छु। बाजेले चाहिँ खोडाहरूलाई आइसोलेसनमा हाल्नुहुन्छ। केही बेर आइसोलेसनमा हालिसकेपछि बाजेले निकालेर ट्रिटमेन्ट गर्न लाग्नुहुन्छ। त्यसपछि खोडाहरूको उपचार कार्यक्रम पनि सकिन्छ र मैले बाजेलाई लागेको पारिश्रमिक दिन्छु र म त्यहाँबाट निक्लिन्छु। घरमा आइसकेपछि खोडाहरू यसो चेक गर्नु पर्यो भनेर बुढतिर चढेर घाँस झारेको। खोडाहरू त बबालै लाग्ने भएछ नि, यस्तो मजाले घाँस झारिरहेको थिएँ। हजुरहरू आफै हेर्नु न, यस्तो एक सर्टमा गइरहेको छ, यति लाग्ने बनाइदिनु भएछ बाजेलाई thank you so much भन्न चाहन्छु। त्यसपछि घाँस सास बोकेर आएर सुन्तलीहरूलाई खुवाएँ। फेरि कहाँ यतिले मात्रै पुग्छ सुन्तलीहरूलाई भनेर आँसी नाम्लो बोकेर जङ्गलतिर भाग्दै जान्छु। किन भागेको भन्नु होला, अँधेरो भयो भने त ल्याङ हुन्छ भनेर भाग्दै गएको। यता फेरि साथी म पनि जान्छु भन्दै अघि अघि बाटो लागेको थियो। फेरि हेर नि बाटोमा उद्घाटन गरेको तँलाई मोरा। त्यसपछि घाँस काट्ने ठाउँमा पुगेर फुल स्पिडमा घाँस काट्छु, अँधेरो नहोला भनेको अँधेरो त भएरै छाड्यो। अँधेरो भइसक्यो, अब जानु पर्यो घरतर्फ। भारी पनि पुग्यो भनेर चाहिँ भारी सारी बोकेर।